भिजिट भिसा प्रकरणमा विपक्षी दलले अडान कायमै राख्दा प्रतिनिधि सभाको बैठक बिहिबारसम्मका लागि स्थगित। गृहमन्त्री लेखकले राजीनामा दिन आवश्यक नरहेको सरकारको प्रष्टोक्ति। खानी तथा नदीजन्य वस्तुहरू उत्खनन गरी विदेशमा निर्यात गर्ने सरकारको तयारी अब अघि बढिसकेकाले ब्याक नहुने अर्थमन्त्रीको प्रष्टोक्ति। बजेट यथार्थपरक रहेको दावी। र शेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा निरन्तर गिरावट। नेप्से परिसूचक करिब 12 अङ्कले घट्दा कारोबार रकम पनि 5 अर्बमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भिजिट भिसा प्रकरणलाई लिएर सत्तारूढ र विपक्षी दलका आफ्नै अडानका कारण बुधबार पनि प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएको छ। मंगलबार दिनभरको छलफलपछि पनि दलहरूबीच बैठक सञ्चालनको विषयमा कुरा नमिलेपछि बुधबार बिहान 1 बजेका लागि बोलाइएको बैठक पुनः सूचना टाँस गरी दिउँसो 3:15 बजेका लागि सारिएको थियो। सो अवधिमा पनि दलहरूबीच सहमति नभएपछि बुधबारका लागि बोलाइएको बैठक बस्दै नबसी बिहिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभाको बैठक आज चौथो दिन पनि अवरुद्ध भएको छ। बैठक निरन्तर अवरुद्ध हुँदा सरकारको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल प्रभावित भएको छ। बुधबार पनि बैठक सञ्चालनका लागि सभामुख देवराज घिमिरेले दिनभर आन्तरिक छलफल गर्नुभएको छ। तर विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर छानबिनमा सघाउनु पर्ने पुरानो अडान दोहोर्याउँदै आएका छन्।
खास गरेर भिजिट भिसाको कुराकानी गर्दाखेरिमा त्यहाँ दुई किसिमका मान्छेहरू भएको देखिन्छ। एउटा चाहिँ सकारात्मक दृष्टिकोणले पनि र एउटा चाहिँ बाध्यताका बस बिस्तारै मान्छेलाई चाहिँ तस्करीतिर लैजाने हिसाबले गरेको देखिन्छ। यस कारणले हामी एउटा त भुटानी शरणार्थीको बारेमा हामीले जसरी चाहिँ विषयवस्तु उठायौँ र त्यसले हाम्रो शिर जसरी निहुर्याएको छ त्यस्तै विषयवस्तु यसमा पनि आइरहेको देखिन्छ। अब यो विषयवस्तु सामान्य छैन, त्यस कारणले माननीय गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ र यो छानबिन गर्नुपर्छ, यसको टुङ्गो लगाउनुपर्छ।
यता सत्तारूढ दलहरूले भने गृहमन्त्रीलाई संसदमा बोल्न दिनुपर्ने माग राख्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेकाले अर्को न्यायिक वा संसदीय छानबिन समिति गठन गर्न नसकिने अडान राख्दै आएका छन्।
उहाँले बोल्न पाउने कुरा त्यो न्यूनतम कुरा हो, त्यो दिनु पर्थ्यो। उहाँहरूले आज पनि त्यो कुरा अस्वीकार गर्नुभयो। हामीले यति पनि भन्यौँ, मान्य गृहमन्त्रीज्यू बोल्नुहुन्छ, त्योभन्दा अगाडि तपाईँहरू सबै बोल्नुहोस्, हामी पनि सबै बोल्छौँ, सबै दलहरू बोलाउँ, मान्य गृहमन्त्रीजीलाई भन्न पर्ने हाम्रा आफ्ना आफ्ना कुरा पनि भनौँ, उहाँको कुरा सुनौँ, त्यसपछिका बिजनेसमा के गर्ने भन्ने कुरा बरु दोस्रो चरणमा छलफल गरौँला, यति गरौँ भन्दा पनि उहाँहरू तयार हुनु भएन। संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ, यो कुरा गलत छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै कन्फ्युजन रहनु परेन। उहाँहरूले असाध्यै हल्का तरिकाबाट, असाध्यै अपरिपक्व तरिकाबाट संसदलाई गतिरोध कायम राख्ने नियतका साथ, संसद चल्न नदिने नियतका साथ, उद्देश्यका साथ नै प्रायोजित ढङ्गबाट उहाँहरूले यो दुवै विषय जुन असम्भव छ।
सत्तारूढ र विपक्षी दलको आफ्नै अडानका कारण प्रतिनिधि सभाको बैठक आज चौथो दिन पनि अवरुद्ध भएको हो। सरकारले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिन आवश्यक नरहेको स्पष्ट पारेको छ। मन्त्री परिषदको बैठकले गरेका निर्णय सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गृहमन्त्री विरुद्ध ठोस प्रमाण नरहेको र छानबिनको प्रक्रिया समेत अघि नबढेकाले राजीनामा दिन आवश्यक नरहेको स्पष्ट पार्नुभएको हो। उहाँले प्रतिपक्षले उठाएका विषयमा सदनमा गृहमन्त्रीले जवाब दिन पाउनुपर्ने धारणा राख्दै दलहरूबीच निरन्तर छलफल भइरहेकाले छिटै समस्या समाधान हुने विश्वास पनि व्यक्त गर्नुभयो।
गृहमन्त्रीको राजीनामाको माग छ, अर्को छानबिन समिति गठन होस् भन्ने माग छ। हाम्रो चाहिँ कुरा के छ भनेदेखि गृहमन्त्रीले उत्तर दिएपछि, उठेको प्रश्नको उत्तर दिएपछि पुग्छ। किन गृहमन्त्रीको विरुद्धमा सब ठोस प्रमाणसहितको केही जस्तो छानबिन चाहिँ को प्रक्रिया पनि नबनेको, छानबिन बनेर चाहिँ गृहमन्त्रीको चाहिँ बारेमा चाहिँ छानबिन गर्ने प्रक्रिया पनि नबनेको हुनाले र यो चाहिँ जुन आग्रहको आधारमा चाहिँ गृहमन्त्रीको राजीनामा माग गरिरहेछ, यो चाहिँ उचित होइन।
त्यस कारणले चाहिँ गृहमन्त्रीले संसदमा उभिएर चाहिँ प्रतिपक्षले उठाएका मागहरूको बारेमा आफ्नो चाहिँ प्रतिवेदन दिने, वक्तव्य जारी गर्ने, वक्तव्य दिने। त्यस पछाडि संसद खोल्नुपर्छ, किनभने हामी बजेट पास गर्नु छ भनेर भनिरहेछौँ, छलफल भइरहेछ। अस्ति तीन ठुला दलका नेताज्यूहरूको बिचमा पनि एकाको छलफल भएको छ। सम्भवतः आज भोलिमा यो चाहिँ समस्याको समाधान हुन्छ होला भन्ने विश्वास छ।
जेठ 19 गते बसेको मन्त्रीपरिषदका निर्णयका बारेमा जानकारी दिँदै प्रवक्ता गुरुङले सेनातर्फ एकजना प्रमुख सेनानीको महासेनानी दर्जामा बढुवा गर्ने र 10 जना महासेनानीहरूको सरुवा गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै एकजना महासेनानीको राजीनामा स्वीकृत गर्ने, जेठ 28 देखि 30 सम्म चीनमा हुने एक सम्मेलनमा सहभागी हुन ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनलाई स्वीकृति प्रदान गरिएको, असार 3 गते अस्ट्रियाको भियातमा आयोजना हुने ओपेके विकास कोष फोरममा अर्थ मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गरेको लगायतका विभिन्न निर्णय पनि सार्वजनिक गर्नुभएको छ। एनआरएनएलाई नागरिकता दिने विषयमा संसदीय समितिले सरकारको धारणा मागेको छ। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समितिका सभापति रामहरि खतिवड़ाले सरकारको धारणा खोज्नुभएको हो। समितिको बैठकमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि सैद्धान्तिक छलफल भएको थियो। गृहमन्त्री रमेश लेखक, रक्षा मन्त्री मानवीर राई लगायत सहित उपस्थित बैठकमा सभापति खतिवड़ाले ब्रिटिस गोर्खामा भर्ती भएका नेपाली नागरिक र गैरावासीय नेपाली नागरिकलाई नागरिकता दिने कुरामा सरकारले स्पष्ट धारणा बनाउनु पर्ने बताउनुभयो। उहाँले नेपाली नागरिक अनागरिक नहुन् भन्ने सबैको चाहना रहेको र विदेशी नागरिकहरूलाई नेपालको नागरिकता दिने कुरा सस्तो बनाउन नहुने पनि स्पष्ट पार्नुभयो।
हामी चाहे ब्रिटिस गोर्खाका नेपाली नागरिक वा एनआरएन नेपाली हुन्, उहाँहरूको समस्या समाधान गर्न पनि सरकार अगाडि बढोस् भन्ने हाम्रो चाहना छ र त्यसलाई पनि कसरी समाधान गर्न सकिन्छ सरकारको एउटा धारणा स्पष्ट आओस् र त्यो बारेमा पनि हामी एनआरएनका पूर्व अध्यक्षहरू र वर्तमानसम्मकालाई हामी एकपटक मिटिङमा बोलाउँछौँ। त्योभन्दा पहिला भोलिदेखि हामी दफावार छलफलमा प्रारम्भ गर्छौँ।
गृहमन्त्री लेखकले उक्त विधेयक 15 माघ 2081 मा प्रतिनिधि सभामा दर्ता गराउनु भएको थियो। प्रतिनिधि सभाले दफावार छलफलका लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको छ। दफावार छलफल अगाडि राज्य व्यवस्था समितिले बुधबार सैद्धान्तिक छलफल चलाएको हो। प्रस्तावित विधेयकमा आमाको नामबाट मात्रै पनि नागरिकता पाउन सकिने लगायतका प्रावधान छन्। बैठकमा रक्षा मन्त्री राईले नागरिकता सबैलाई दिने भइसकेपछि कागजपत्र र दण्ड जरिवानामा कडाई गर्नुपर्ने सुझाव दिनुभयो।
अब नागरिकता हामीले सबैलाई दिने भनिसकेपछि अब डकुमेन्टमा टाइट गर्ने र जरिमाना र दण्ड चाहिँ टाइट गर्नुपर्छ। जन्म दर्ता गर्ने कर्मचारीले, सचिवले जन्म दर्ता उसले फर्जी गर्यो भने उसको प्रमोसनदेखि जागिरमा के असर पर्ने हो त्यो गर्नै पर्छ। वडा अध्यक्षले फर्जी मान्छेको नागरिकता सिफारिस गर्यो भने उसले राजनीति नपाउने के के निषेध गर्ने हो, यो कर्मचारीले पनि गर्नुपर्छ, जनप्रतिनिधिले पनि गर्नुपर्छ। त्यो जन्म दर्ता गर्दाखेरि सचिवलाई आशंका भयो भने वडा सदस्यहरू त टोल टोलमा वडामा हुन्छ, वडा सदस्यहरूलाई बोलाएर रोहबारमा राखेर दिनेसम्म पनि प्रणाली अपनाउनु पर्छ कि भन्ने जस्तो मलाई लाग्छ है।
रक्षा मन्त्री राईले आमा र बुबा दुवैजना नेपाली नै भएका नागरिकका सन्तानले मात्रै वंशजको नागरिकता पाउनुपर्ने प्रस्ताव पनि गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले भने भिजिट भिसा प्रकरणबारे गृहमन्त्री लेखकको राजीनामा र छानबिन समितिको कुरा उठाएका छन्। खासगरी नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले देशमा मानव तस्करी जस्तो गम्भीर विषयमा गृहमन्त्रीमाथि आरोप लागिरहेको भन्दै राजीनामा दिन र अनुसन्धानमा सघाउन माग गरेका हुन्।
हामीले चाहिँ माननीय गृहमन्त्रीको कुनै दोष छ भनेका पनि छैनौँ, तर एउटा नैतिकता भन्ने कुरा त आफैबाट उठ्नुपर्छ र एउटा सुसंस्कृत राजनीतिक अभ्यास गरेको मान्छेबाट त्यो चाहिँ हामीले अपेक्षा गर्छौँ र त्यो हिसाबले माननीय गृहमन्त्रीज्यूले पहिल्यै दिनमा दिएको भए माननीय मन्त्रीज्यूको चाहिँ उचाइ अझ ठुलो हुन्थ्यो र अझ पनि हामीले अपेक्षा गरेका छौँ कि यत्रो ठुलो देशमा चाहिँ यत्रो ठुलो मानव तस्करको एउटा काण्ड उठिसकेपछि जब सबैले त्यत्रो सदनमा प्रतिपक्ष सबै उठेर जब कुरा बोलिरहेका छन् भने माननीय गृहमन्त्रीज्यूले 15 दिन राजीनामा दिए पनि हुन्छ नि, त्यसपछि त फेरि छानबिन भएर त फेरि फर्केर आउन सकिहालिन्छ, त्यसले त त्यसमा कुनै आपत्ति हुनु पर्दैन भन्ने कुरा एउटा मैले भन्न चाहन्छु।
सदनलाई चाहिँ अवरुद्धका अवस्थामा लिएर गइरहेका छौँ। अनि फेरि यही बेलामा एउटा कुरा के आयो भने माननीय गृहमन्त्रीज्यूले एकै दिन अख्तियारमा पठाएको चाहिँ प्रहरी अधिकारीको एकपल्ट फेरि पठाएको, फेरि अर्कोपल्ट फिर्ता गरेको, यो खालको विषयवस्तु आएर एउटा ठुलो कन्फ्युजन चाहिँ विषयवस्तु आइरहेको छ। यो दोस्रो विषयवस्तु यो छ र हामीले छानबिन समिति आवश्यक पर्छ है। यो विषयवस्तु चाहिँ गम्भीर विषयवस्तु, यो सुशासनसँग सम्बन्धित विषयवस्तु हो। हामी अहिले यो सुशासन समितिमा हामी कुरा चाहिँ सुशासनकै गरेका छौँ, तर जनताहरू जति जम्मै के भएको छन् त भनेर भन्दा सुशासनको चाहिँ चिज खोजेका खोजै छन्। यो बारेमा चाहिँ के भनाइ हो मन्त्रीज्यूको, यो विषयवस्तु पनि राख्न चाहन्छु।
जवाफमा गृहमन्त्री लेखकले भने सबै सांसदहरूले जवाफ नपाउने भएकाले संसदमै जवाफ दिने गरी व्यवस्था मिलाइदिन समिति सदस्यहरूसँग आग्रह गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही कर्मचारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ, जसबारेमा गृहमन्त्री रमेश लेखक पनि संलग्न रहनुभएको आरोप लगाउँदै विपक्षी दलहरूले संसद अवरुद्ध पार्दै आएका छन्। राष्ट्रिय सभाको बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल सुरु भएको छ। बुधबार उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि समन्वय छलफल गरियोस् भन्ने प्रस्ताव बैठकमा प्रस्तुत गर्नुभएसँगै बजेटमाथिको छलफल सुरु भएको हो। उक्त प्रस्ताव प्रस्तुत गर्दै अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षको बजेट यथार्थपरक अनुमानको आधारमा निर्माण गरिएको दावी गर्नुभयो। उहाँले राजस्व र व्ययको अनुमान यथार्थपरक हुन नसक्दा बजेटप्रतिको विश्वसनीयता र कार्यान्वयनमा समस्या देखिने विगतको अनुभवले गम्भीर भएर आए र व्ययको अनुमान गरिएको बताउनुभयो। मन्त्री पौडेलले चालु खर्च घटाउने तथा पुँजीगत खर्च बढाउने गरी बजेट निर्माण गरिएको जिकिर गर्दै आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन योग्य रहेको दावी पनि गर्नुभयो।
सम्मान्य अध्यक्ष महोदय, हामीले गर्ने राजस्व र व्ययको अनुमान यथार्थपरक हुन नसक्दा, अर्थात् हामीले निर्माण गर्ने बजेट यथार्थपरक हुन नसक्दा बजेटप्रतिको विश्वसनीयता कमजोर हुने र बजेटको कार्यान्वयन कमजोर हुने अनुभव हामीसँग प्रशस्त रहेको छ। यस यथार्थतालाई हृदयङ्गम गर्दै यस आगामी आर्थिक वर्षको निम्ति बजेट निर्माण गरिरहँदा, राजस्व र व्ययको अनुमान गरिरहँदा मैले मुलुकका सामनेमा उपलब्ध केही तथ्यहरूलाई बडो गहिरो गरी त्यो तथ्यहरूले दिएको सन्देशलाई गहिरो गरी आत्मसात गरेको छु। र अहिले चालु खर्चलाई हामी जुन ढङ्गले यसको दायरा विस्तार भइरहेको छ, यसलाई हामी वाञ्छित सीमामा राख्न सक्छौँ कि सक्दैनौँ, यो चालु खर्च बेलगाम बढ्ने अवस्थालाई नियन्त्रण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न हाम्रो सामनेमा उपस्थित छ। त्यस हिसाबले चालु खर्चलाई वाञ्छित सीमामा राख्नका निम्ति यो बजेटले, प्रस्तुत बजेटले त्यो अठोट गरेको छ। पुँजीगत खर्चको आकार बढाउनु पर्ने यो हाम्रो अपरिहार्य आवश्यकता हो, तर स्रोत व्यवस्थापनका सीमाहरूको कारणले गर्दा हामी त्यसमा सबल बन्न सकिरहेका थिएनौँ, अहिले पनि छैनौँ। तथापि चालु आर्थिक वर्षको तुलनामा 16% पुँजीगत खर्चका लागि पुँजीगत खर्च वृद्धि हुने गरी यो खर्च सम्बन्धी प्रस्ताव मैले प्रस्तुत गरेको छु।
बजेटमाथिको सामान्य छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले आगामी आर्थिक वर्षको बजेट राजनीतिक, आर्थिक वित्तीय दस्तावेजका रूपमा आउनुपर्नेमा प्रशासनिक र वित्तीय दस्तावेजका रूपमा मात्रै आएको दावी गर्नुभयो। उहाँले आजको आवश्यकता सामाजिक न्यायसहित समृद्धिमा फड्को मार्ने गरी आउनुपर्नेमा त्यसो हुन नसकेको बताउनुभयो। उहाँले बजेटले मितव्ययिताका कोणबाट सामान्य खर्च कटाउने सम्भावना र पुँजीगत खर्च कार्यान्वयनको क्षमता बढाउने चुनौतीलाई सम्बोधन गर्नेतर्फ ध्यान नदिएको आरोप पनि लगाउनुभयो।
आज देशको राष्ट्रको प्रमुख कार्यभार सामाजिक न्यायसहितको समृद्धिमा फड्को, त्यसलाई सम्बोधन गर्ने गरी बजेट आउन सकेन। त्यसकारणले यो बजेटलाई मैले यो दृढ निश्चय र सङ्कल्प बिनाको, प्रष्ट सोच बिनाको, आजको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने गरी ल्याइएको प्रशासनिक वित्तीय बजेट भन्न रुचाउँछु। यो काम चलाउ बजेट हो, अहिलेको आवश्यकता त्यो होइन।
यता सत्तारूढ नेपाली काङ्ग्रेसकी सांसद कमला पन्तले मुलुकमा सुशासन कायम हुन नसक्दा देश आर्थिक रूपमा सङ्कटमा फसेको टिप्पणी गर्दै सुशासन कायम गर्न सबै एक ठाउँमा उभिनुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटले आर्थिक सुशासन कायम गर्न ठोस र स्पष्ट प्रतिबद्धता जनाउनु पर्नेमा जोड पनि दिनुभयो।
सबैले प्रतिबद्ध, यहाँ यो हाउसभित्र सत्तापक्ष होला प्रतिपक्ष होला, तर मुलुकको समृद्धि सबैको लागि आवश्यक हो। सबैले खोजेको मुलुकको समृद्धि हो र सुशासन हो। सुशासन कायम गर्नको निम्ति सबै एक ठाउँमा उभिन सक्यौँ भने सुशासन कायम हुन सक्छ भन्ने मलाई विश्वास लागेको छ। र यही आर्थिक सुशासन नभएका कारण ग्रे लिस्टमा परेको मैले पनि अनुभूति गरेको छु। त्यसैले सुशासन कायम गर्ने प्रतिबद्धता आजको दिनमा यो बजेटले गर्नुपर्छ।
बजेटमाथिको सामान्य छलफलमा भाग लिँदै सांसदहरूले मुलुकको अर्थतन्त्रको सबलीकरणका लागि सरकार सकारात्मक हुनुपर्ने जोड पनि दिएका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले खानीजन्य नदीजन्य वस्तुहरू उत्खनन गरेर स्वदेशमा मात्रै नभई विदेशमा समेत बेच्ने वातावरण बनाउन सरकार लागेको जानकारी गराउनु भएको छ। बुधबार पूर्वाधार पत्रकार समाजले गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले खानीजन्य वस्तु निर्यात गर्ने गरी सरकार अघि बढेको बताउनुभयो। उहाँले यसबाट निर्माण सामग्रीको अभावमा आयोजना कार्यान्वयन हुन नसक्ने अवस्था हट्ने विश्वास व्यक्त गर्दै खानीजन्य र नदीजन्य निर्माण सामग्रीको उत्खनन गरेर उपयोग गर्ने मात्रै नभई निर्यात गर्ने सम्मको बजेटमा राखिएको कार्यक्रमलाई प्रभावकारी हिसाबले कार्यान्वयनमा लगिने स्पष्ट पनि पार्नुभयो।
वातावरणीय प्रभावको दृष्टिकोणले उपयुक्त छ छैन भन्ने कुराको यकिन गरिकन, वातावरणीय प्रभाव मूल्याङ्कन गरिकन खानीजन्य र नदीजन्य सामग्रीहरू, खनिज वस्तुहरू हामी उत्खनन गर्छौँ, प्रशोधन गर्छौँ, प्रयोग गर्छौँ र हामीले प्रयोग गरेर उब्रेको हदसम्म हामीले निर्यात पनि गर्छौँ। बजेटले यो कुरा प्रष्ट बोलेको छ र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब यो सधैँ सधैँ ठेक्का लाग्छ, समयावधि तोकिएको हुन्छ, समयभन्दा अगाडि सम्पन्न गर्नेलाई पुरस्कृत गर्छौँ पनि हामीले भनेकै छौँ, तदनुकूलको कानुनी बन्दोबस्त पनि छ। तर निर्माण सामग्रीको अभावमा आयोजना कार्यान्वयन नहुने जुन अवस्था छ, यो अवस्था रहिरहँदैन। यो स्थितिको प्रति हामी सशक्त पहलकदमी लिन्छौँ।
अर्थमन्त्री पौडेलले केही महत्त्वपूर्ण सुधारका प्रयास बजेटमा गरिएकाले परिणाम सकारात्मक आउनेमा आफू आशावादी रहेको जिकिर पनि गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट यथार्थपरक रहेको दावी पनि गर्नुभयो। कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले भने सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरेर कतिपय आयोजनाको म्याद थपका लागि बाटो खुलाए पनि कर्मचारीहरूले आलटाल गर्ने गरेको अर्थमन्त्री सामु गुनासो गर्नुभयो। विगतदेखि नै कर्मचारीहरूको लापरवाहीका कारण निर्माण क्षेत्रले अप्ठ्यारो स्थितिको सामना गर्नु परेको स्मरण पनि गराउनुभयो। महासंघका अध्यक्ष सिंहले बजेटमा आएको खनिजन्य तथा नदीजन्य वस्तुहरूको उत्खनन गरेर निकासीसम्म गर्ने कार्यक्रमलाई अब प्रभावकारी हिसाबले कार्यान्वयनमा लैजानुपर्ने जोड दिँदै नेपालका क्रसर वैध रूपमा सञ्चालन हुने व्यवस्था सरकारले गर्नुपर्ने र क्रसरबाट उत्पादन भएका वस्तुहरूलाई धान चामल जस्तै खरिद गर्न पाइनुपर्ने माग पनि गर्नुभयो।
भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्ने हो भने यो ऐन कानुन नियमहरू चाहिँ पालना योग्य पनि हुनु पर्यो र व्यवस्थापन भएका ऐन कानुन नियमहरूलाई चाहिँ पालना गर्न बाध्य पनि बनाउनु पर्यो। अहिले कर्मचारीलाई जिम्मेवार बनाइने भन्ने कुरा हामीले प्रत्येक बजेट भाषणमा प्राप्त गर्ने बुँदा हो। 2076 सालदेखि अहिलेसम्म भएका म्याद थपका प्रावधानहरूलाई कार्यान्वयन नगर्ने कतिजना कर्मचारीहरू दण्डित भयो? मेरो जानकारीमा एकजना पनि दण्डित हुनुभएको छैन। यो वर्ष यहाँहरूले जुन कर्मचारीलाई जिम्मेवार बनाउने भनेको छ, उहाँहरू गैर जिम्मेवार भए हुँदा भएको इम्प्याक्टलाई दृष्टिगत गरेर ती कर्मचारीहरू दण्डित भए, यो कारवाही भयो भन्ने कुराहरू चाहिँ हामीले महसुस गर्ने गरेर त्यो अहिले बजेटमा व्यवस्थापन भएको सार्वजनिक खरिद नियमावलीको संशोधनमा व्यवस्थापन भए अनुसार चाहिँ हामीले महसुस गर्ने गरेर कार्यान्वयन पक्षलाई ध्यान दिन पनि म अनुरोध गर्छु।
यस्तै महासंघका अध्यक्ष सिंहले सरकारले ल्याएको आगामी वर्षको बजेटमा धेरै कुरा राम्रो ल्याइएको भन्दै प्रशंसा समेत गर्नुभयो। यता कार्यक्रममा ऊर्जा उत्पादकहरूको संस्था स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्पानका अध्यक्ष गणेश कार्कीले भने सरकारले बजेट मार्फत लिएको हालको ऊर्जा नीतिले निजी क्षेत्रलाई निराश बनाएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले उत्पादन र खपतको सन्तुलनमा मात्रै आधारित भएर टेक एन्ड पे विधि मार्फत विद्युत खरिद सम्झौता गर्ने नीतिले दीर्घकालीन ऊर्जा विकासमा गम्भीर असर पार्ने चेतावनी दिनुभयो। उहाँले सरकारको पछिल्लो सोचमा विद्युतको खपत केवल घराशायी प्रयोजनमा सीमित राख्ने प्रवृत्ति देखिएको भन्दै यो दीर्घकालीन रूपमा ऊर्जा सुरक्षाका लागि घातक भएको दावी समेत गर्नुभयो।
साँच्चै नै यदि बिजुली नचाहिने नै हो भने निजी क्षेत्रलाई बाटो खोलिदिएर जानुहोस्। अहिले हामीले बेचिरहेको विद्युत प्राधिकरणलाई पनि किन बेच्नु पर्यो? त्यो पनि हामी दिँदैन, हामी आफै बेच्छौँ। विद्युत प्राधिकरण आफै उत्पादन गरोस्, आफै बेचोस्, हामीलाई विद्युत प्राधिकरण चाहिन्छ भन्ने पनि छैन भनेर हामीले भनिरहेका छौँ। र साँच्चै सबैतिरबाट ढोका बन्द गरिदिएर त्यसपछि काहीँ नजा हातखुट्टा बाँधिदिने गऱ्यो भने साँच्चै नै हामीले निकास खोज्नुपर्ने दिन आउँछ भनेर हामीले भनेका छौँ। र भोलिका दिनहरूमा हामी पनि डुब्नु नै पर्दा मर्नु नै पर्ने हो भने हामी पनि बिजुली दिँदैनौँ है भन्नुपर्ने दिन आउन सक्छ भनेर हामीले माननीय मन्त्रीज्यूहरूलाई राखिसकेका छौँ।
अध्यक्ष कार्कीले सरकारले मलाई चाहिएको बेला मात्रै विद्युत खरिद गर्ने भन्ने नीति लिए निजी क्षेत्र आफै विकल्प खोज्न बाध्य हुने भन्दै ऊर्जा उत्पादकलाई विद्युतीय प्राधिकरण नै चाहिँदैन भन्ने सम्मको अवस्था आउन सक्ने चेतावनी समेत दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले अब 5 करोडभन्दा माथिका योजना मात्र राख्ने अभ्यासतर्फ जानु परेमा जोड दिनुभएको छ। आगामी आर्थिक वर्षको बजेटमा 3 करोडभन्दा कम लागतका योजना नराखिएको उल्लेख गर्दै 5 करोडसम्म सीमा पुर्याउँदा ठूला र प्रभावकारी आयोजनामा बजेट छुट्याउन सहज बनाउने बताउनु भएको हो। उहाँले आयोजना छनौट र पूर्व तयारीदेखि कार्यान्वयनसम्मको प्रणालीमा सुधार भए विनियोजन बजेट प्रभावकारी हुने विश्वास पनि व्यक्त गर्नुभयो। मन्त्री दाहालले सरकारले आफै आयोजनाका बाधा हटाउन ढिलाइ गर्ने र अर्कोतर्फ निर्माण व्यवसायीहरूले ठेक्का लिएपछि काम सुरु नगर्ने र राजनीतिक पहुँचको भरमा म्याद थप्ने प्रवृत्तिले आयोजनाहरू अधुरो रहेको भन्दै निर्माण जस्ता आयोजनामा पनि स्रोत नभइकन ठेक्का दिने प्रवृत्तिले अहिले स्रोत अभावको अवस्था सिर्जना हुन पुगेको जिकिर पनि गर्नुभएको छ।
यसलाई क्रान्ति नै ठान्दा पनि हुन्छ। 3 करोडभन्दा तलको चाहिँ हामी आयोजना गर्दैनौँ है भनेर हाम्रो खास गरी योजना आयोगको उपाध्यक्षज्यूले यसमा अलिक लिडिङ गर्नुभयो होइन। उहाँसँग मेरो पनि बेला बेला यसो झगडै जस्तो पनि पर्थ्यो, यो सम्भव हुँदैन कि क्या हो भनेर भन्ने मान्छेमा म पनि हुँ एउटा। तर यो सम्भव भयो, अब यसपटक चाहिँ लागू गरियो। अब यसलाई 5 बनाउनुपर्छ भनेपछि ती खुद्रै भनिएका आयोजनाहरू पनि अलिकति केही परिणाम दिने खालका हुन सक्छन्। जस्तो मैले यसपटक 300 आयोजना, 300 350 आयोजना, त्यस्ता आयोजनामा चाहिँ बजेट विनियोजन गरियो हाम्रो मन्त्रालयतर्फबाट। भनेपछि त्यो कतिमा झर्छ त भन्दा त्यो चाहिँ 5 करोडको भयो भने त्यो 100मा झर्छ, अनि अलिकति परिणाम दिने खालको हुन्छ, अनि बिस्तारै बिस्तारै त्यसलाई 10 करोड बनाउनुपर्छ, त्यो भनेको 20-30 वटा जति हुन्छ। अनि गर्दै गर्दै गरेर ती चाहिँ अनि राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ अलि प्राथमिकता दिएर काम गर्न सकिन्छ होला भन्ने मलाई लाग्छ।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीले पूर्वाधार निर्माणमा बदमासी भयो भने निर्मम तरिकाले सजाय दिनुपर्ने सुझाव दिनुभयो। उहाँले बजेटमा 3 करोड मुनिका आयोजना नराख्न आयोगलाई धेरै मेहनत गरेर सफल भएको उल्लेख पनि गर्नुभयो। शेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवै घट्ने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। अघिल्लो दिन 35.73 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार पनि 11.97 अङ्कले घटेको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2646.95 अङ्कमा झरेको छ। यता कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 1.5 अर्बभन्दा धेरैले घटेको छ।
अघिल्लो दिन 1,55,38,000 किता सेयर 6 अर्ब 67 करोड 95 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज जम्मा 1,37,82,000 किता सेयर 5 अर्ब 16 करोड 33 लाख रुपियाँ बराबरमा सीमित भएको हो। यस दिन म्युचुअल फन्ड र व्यापार बाहेकका समूहले समग्र परिसूचक राताम्य भएको हो। सबै समूहको परिसूचक 1% भन्दा कमले घटबढ भएका छन्। आज नेप्से परिसूचक र कारोबार रकम दुवै घट्दा पनि मेगासी फार्मास्युटिकल लिमिटेड र प्योर इनर्जीको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भिजिट भिसा प्रकरणमा विपक्षी दलले अडान कायमै राख्दा प्रतिनिधि सभाको बैठक बिहिबारसम्मका लागि स्थगित। गृहमन्त्री लेखकले राजीनामा दिन आवश्यक नरहेको सरकारको प्रष्टोक्ति। खानी तथा नदीजन्य वस्तुहरू उत्खनन गरी विदेशमा निर्यात गर्ने सरकारको तयारी अब अघि बढिसकेकाले ब्याक नहुने अर्थमन्त्रीको प्रष्टोक्ति। बजेट यथार्थपरक रहेको दावी। र शेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा निरन्तर गिरावट। नेप्से परिसूचक करिब 12 अङ्कले घट्दा कारोबार रकम पनि 5 अर्बमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।